उनी हुन् रेबिका साहनी। सायद रेबिका केहीको नजरमा नपरेकी महिला पात्र होलिन्, तर धेरैले रेबिकालाई राम्रैसँग चिन्नेका छन्। उनलाई नजिकबाट चिन्नेहरूले उर्मिला भनेर पनि चिन्ने गर्छन्। यसरी चिनौ है त रेबिकालाई। साहनी थर भएकी रेबिका कर्मले भने निकै साहसी छिन्। उनी धनगढीदेखि काठमाडौँ चल्ने रात्रि बसकी चालक हुन्। लामो दूरीको सवारी साधन हाँक्ने उनी पहिलो नेपाली महिला समेत हुन्। उनले यो पेसा अँगालेको विगत केही वर्ष अगाडिदेखि हो। उनी टेम्पो चालक र साझा बस चालक हुँदै नाइट बससम्म पुगेकी हुन्। उनको परिचय यतिमा मात्र सीमित छैन। उनको बाल्यकाल सहज ढङ्गले बितेको पनि थिएन। उनी आफू सानै छँदादेखि नै बाबुआमाको माया र हेरचाहबाट वञ्चित हुँदै आएकी महिला हुन्। उनले आफ्नो बिहे पश्चात पनि श्रीमानबाट पटक पटक यातना बेहोर्नु परेको थियो। सबै दुःखलाई पछाडि छाडेर अन्तत उनले ड्राइभर बन्ने घोषणा गरिन्। उनको एउटा छोरा पनि थिए, विवेक। तर छोरा भएको केही समयपछि उनले अझै दुःखद क्षण भोग्नु पर्यो। उनले 2074 सालमा आफ्नो छोरा गुमाइन्। त्यसपछि विचलित भएकी रेबिकाले आफूलाई सम्हाल्दै ठुलो निर्णय लिन पुगिन्। आफ्नो शोकलाई शक्तिमा बदल्दै उनले आफू जस्तै असहाय र सानै उमेरमा अनाथ हुन पुगेका बालबालिकाको सहारा बनिदिने अठोट गरिन् र अहिले उनी आफू जस्तै बाबुआमाको मायाबाट वञ्चित भएका 30 बालबालिकाको आमा बनेकी छिन्। पछि उनले छोराको नामबाट विवेक स्वच्छ सेवा केन्द्र नामको आश्रम स्थापना गरिन्। उनका अनुसार छोरा विवेक पनि सानैदेखि नै कमलो मन भएको र अरूलाई सहयोग गर्ने भावनाको भएर पनि उनको नामबाट आश्रमको नाम राख्न प्रेरित भएको उनले बताउँदै आएकी छिन्। उनको जीवनको यही उतार चढावमा आधारित रहेर एउटा डकुमेन्ट्री समेत बनेको छ, मदर रेबिका अर्थात् रेबिका मम्मी। डकुमेन्ट्री चलचित्रको ट्रेलर गत साता रिलिज भएको छ। सन्देश भुर्तेलले बनाएको यो डकुमेन्ट्रीको लेखन र निर्देशनमा समेत स्वयं उनी आफै छन्। यो डकुमेन्ट्रीमा उनको ड्राइभरदेखि 30 असहायको आमा बन्दासम्मको सम्पूर्ण कथावस्तु समावेश गरिएको छ। उनको यो डकुमेन्ट्री धेरैका लागि प्रेरणा समेत बन्न सक्छ। धेरैले उनलाई छोरी मान्छे भएर पनि गाडी चलाएको भनेर गिज्याउने गरेको पनि उनले बताइन्। धेरैले त लाइसेन्स छ कि छैन भन्ने जिज्ञासु प्रश्न समेत तर्साउने गरेको उनले बताइन्। तर उनी आफूमाथि उठेका यी कुराको कुनै प्रवाह नगरी आफ्नो काममा निरन्तर लागिरहिन्। सुरुवाती दिनहरूमा केही असहज महसुस हुने गरे तापनि समयसँगै उनी रमाउँदै गएको पनि उनले बताइन्। सवारी चलाउँदा बखत यदि कुनै बच्चा बाटोमा कतै खेलिरहेको देख्दा आज पनि उनलाई आफ्नो विगत याद आउने गरेको उनले बताइन्। मान्छेमा दृढ इच्छा शक्ति भयो भने मान्छे जस्तो सुकै कठिनाइबाट उठेर केही गर्न सक्छ है भन्ने कुराको उदाहरण बनेकी छिन् रेबिका।